आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले +2 कम्प्लिट गरेका 20 जना कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। एउटै अर्गनाइजेसनमा यत्रो धेरै सङ्ख्यामा कर्मचारी खोजिनु मागिनु भनेको हामी जागिर खोज्ने व्यक्तिहरूको लागि महत्त्वपूर्ण अवसर हो। यो कुन अर्गनाइजेसन हो, स्टाफ चाहिँ कर्मचारीहरू कुन ठाउँको लागि खोजेको हो, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ र यस सबै विषयवस्तुको बारेमा हजुरले जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यहाँलाई त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक र अथवा राम्रो लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ अम्रपाली बेभरेज एउटा कम्पनी रहेको छ, जसले नेपालमा जुससँग सम्बन्धित प्रोडक्टहरू नेपालमा चाहिँ डिस्ट्रिब्युट गर्ने, सेल्स गर्ने काम गर्छ। र यो अर्गनाइजेसनलाई सेल्स रिप्रेजेन्टेटिभ चाहिएको छ र नम्बर अफ भ्याकेन्सी 20 जना मिड लेभलको पोजिसन हो र यो चाहिँ काठमाडौँ भ्यालीभित्रको लागि हो र यसमा स्यालेरी कति हुन्छ भनेर यहाँ क्लोज भनिएको छैन। यसमा हामीले जुन 13 सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ र यसमा अप्लाई गर्नलाई अब के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त्यो भन्दा कम्तीमा कक्षा 12 पास गरेको हुनुपर्छ मिनिमम पनि, र त्योभन्दा माथि लेभलको क्वालिफिकेसन भयो भने बेटर हुन्छ भनिएको छ। गुड कम्युनिकेसन स्किल्स राम्रो हुनु पर्यो र एकदमै कन्फिडेन्टली एक्टिभली फिल्डमा ट्राभल गर्न सक्ने र यो लोकल मार्केटको लोकल एरिया र रुटहरूको बारेमा चाहिँ नलेज भएको हुनु पर्यो भनेको छ। र योभन्दा अगाडि नै लिक्विडहरूमा, बेभरेजहरूमा काम गरेका व्यक्तिहरूलाई अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। अब यसले के गर्ने हो त भन्दा पोजिसन नै सेल्स रिप्रेजेन्टेटिभ छ, अर्गनाइजेसनका प्रोडक्टहरू मार्केटमा सेल्स गर्ने हो र त्यो सेल्स गर्नका निम्ति हरेक डिलरहरू र जुन रिटेलर सपहरू हुन्छन् ती सपहरू चाहिँ भिजिट गर्ने, डोर टु डोर आफ्ना प्रोडक्टहरूलाई सेल्स गर्नका निम्ति मार्केटमा चाहिँ जाने, त्यसपछि सबैसँग मार्केटका कन्ज्युमरहरूसँग, डिलरहरूसँग एकदमै वेल खालको रिलेसनसिप बिल्डअप गर्ने, मन्थली सेल्स टार्गेटलाई चाहिँ मिट गर्ने गरी काम गर्ने र कस्टमर्सहरूका फिडब्याकहरूलाई ल्याउने र त्यसलाई टिममा सेयर गर्ने र डेली, विकली, मन्थली रिपोर्टहरू प्रिपेयर गर्ने र सबमिट गर्ने, यति काम चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई हामीले सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। त्यसमा प्रोफाइल कसरी बनाउने भनेर मैले पहिला नै भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क I आइकनमा छ, यहाँले हेर्नुहोला र पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 मा मैले एउटा लिङ्क राखेको छु। मैले जुन भ्याकेन्सी हजुरहरूलाई देखाइरहेको छु त्यो भ्याकेन्सीको लिङ्क छ त्यहाँ, त्यो लिङ्क खोल्नु होला र लिङ्क खोलिसकेपछि यहाँ तल आउनुभयो भने अप्लाई now भनेको बटन देख्नुहुन्छ, त्यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले प्रोफाइल बनाउने बेला एउटा युजर बनाउनु भएको हुन्छ, युजरलाई यहाँ राख्नुहोला र तपाईँको पासपोर्टलाई यहाँ तलपट्टि राखेर यहाँले सिम्पली यसलाई चाहिँ लगइन गरिदिनु होला। लगइन गर्ने बित्तिकै हामी यो खालको इन्टरफेसमा पुग्छौँ, देखिन्छौँ होइन। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ है, यो चाहिँ मेरो प्रोफाइल भयो र राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको प्रोफाइल देखिन्छ होइन, यो अर्गनाइजेसनको प्रोफाइल भयो। अब यो हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ। मसँग भएको, तपाईँसँग भएको स्किल्स यतापट्टि आउँछ, अर्गनाइजेसनले खोजेको स्किल्स यतापट्टि आउँछ, तपाईँसँग भएको क्वालिफिकेसन अनुभव यतापट्टि आउँछ भने अर्गनाइजेसनले खोलेको क्वालिफिकेसन र अनुभव यतापट्टि आएको हुन्छ, सो गर्छ। सबै सेक्सनलाई हेरिसके पछाडि लास्टमा सेन्ड एप्लिकेसन भनेको बटनमा टच गरिदिनु भयो भने एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा एउटा प्रोफाइल बनाएर आफ्नो जब अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।